नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। जनक सामग्री केन्द्र कुन देशको सहयोगमा बनेको हो? जनक सामग्री केन्द्र कुन देशको सहयोगमा बनेको हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ बेलायत, बी जापान, सी अमेरिका र डीमा रहेको छ भारत। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? जनक सामग्री केन्द्र कुन देशको सहयोगमा बनेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अमेरिका। ल नेक्स्ट प्रश्नमा हेरौँ। प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र रहेका जिल्लाहरू कतिवटा रहेका छन्? प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र रहेका जिल्लाहरू कतिवटा छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 7वटा, बी 9वटा, सी 19वटा र डीमा रहेको छ 11वटा। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र रहेका जिल्लाहरू कतिवटा छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 9वटा। सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभएको हो? सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 भदौ 27 गते, बी 2082 भदौ 25 गते, सी 2082 भदौ 29 गते र डीमा रहेको छ 2082 भदौ 26 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2082 भदौ 27 गते। अक्टोबर क्रान्तिको उपनामले विश्व इतिहासको कुन क्रान्तिलाई चिनिन्छ? अक्टोबर क्रान्तिको उपनामले विश्व इतिहासको कुन क्रान्तिलाई चिनिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ फ्रान्सेली राज्य क्रान्ति, बी औद्योगिक क्रान्ति, सी गौरवमय क्रान्ति र डीमा रहेको छ रुसी राज्य क्रान्ति। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? अक्टोबर क्रान्तिको उपनामले विश्व इतिहासको कुन क्रान्तिलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी रुसी राज्य क्रान्ति। आदिवासी ज्ञान सम्मेलन 2082 कहिले सम्पन्न भएको? आदिवासी ज्ञान सम्मेलन 2082 कहिले सम्पन्न भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 माघ 20देखि 22सम्म, बी 2082 माघ 25देखि 27सम्म, सी 2082 माघ 27देखि 29सम्म र डीमा रहेको छ 2082 माघ 23देखि 25सम्म। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? आदिवासी ज्ञान सम्मेलन 2082 कहिले सम्पन्न भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 माघ 25देखि 27सम्म। हालसालै 2082 माघ 13 गते नेपाल बीमा प्राधिकरणमा पहिलो महिला अध्यक्षमा को नियुक्त भएकी छन्? हालसालै 2082 माघ 13 गते नेपाल बीमा प्राधिकरणमा पहिलो महिला अध्यक्षमा को नियुक्त भएकी छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मनदेवी श्रेष्ठ, बी चन्द्रकला पौडेल, सी निर्मला शर्मा र डीमा रहेको छ सविता भण्डारी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हालसालै 2082 माघ 13 गते नेपाल बीमा प्राधिकरणमा पहिलो महिला अध्यक्षमा को नियुक्त भएकी छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी चन्द्रकला पौडेल। अगाडि हेरौँ प्रश्न नम्बर 7मा, नेपालको संविधानको धारा कतिमा मन्त्री परिषदको गठनसँग सम्बन्धित व्यवस्था रहेको छ? नेपालको संविधानको धारा कतिमा मन्त्री परिषदको गठनसँग सम्बन्धित व्यवस्था रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 74, बी धारा 75, सी धारा 76 र डीमा रहेको छ धारा 77। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको संविधानको धारा कतिमा मन्त्री परिषदको गठनसँग सम्बन्धित व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी धारा 76मा। वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन राष्ट्रमा भएको थियो? वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन राष्ट्रमा भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ स्विडेन, बी नर्वे, सी बेलायत, र डीमा रहेको छ जापान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन राष्ट्रमा भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए स्विडेन। ल प्रश्न नम्बर 9 हेरौँ। नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणा समावेश गरिएको हो? नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणा समावेश गरिएको हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ छैठौँ योजनाबाट, बी सातौँ योजनाबाट, सी आठौँ योजनाबाट र डीमा रहेको छ नौ योजनाबाट। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणा समावेश गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए छैठौँ योजनाबाट। 25औँ शीतकालीन ओलम्पिक खेल 2026 को आयोजक मुलुक कुन हो? 25औँ शीतकालीन ओलम्पिक खेल 2026 को आयोजक मुलुक कुन हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ France, B Germany, C Spain र डीमा रहेको छ इटाली। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 25औँ शीतकालीन ओलम्पिक खेल 2026 को आयोजक मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी इटाली। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ? पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ दक्षिणी ध्रुव, बी सुमेरु वृत्त, सी उत्तरी ध्रुव र डीमा रहेको छ भूमध्य रेखा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी उत्तरी ध्रुव। नेपालको प्रमाणिक समय निर्धारण गरिएको गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? नेपालको प्रमाणिक समय निर्धारण गरिएको गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 6134 मिटर, बी 7134 मिटर, सी 5134 मिटर र डीमा रहेको छ 4134 मिटर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको प्रमाणिक समय निर्धारण गरिएको गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 7134 मिटर। नेपालको हालको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले कहिले शपथ ग्रहण गरेका थिए? नेपालको हालको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले कहिले शपथ ग्रहण गरेका थिए भनिएको छ। समसामयिक विषय रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2082 चैत्र 13 गते, बी विक्रमसम्म 2082 चैत्र 14 गते, सी विक्रमसम्म 2082 चैत्र 12 गते र डीमा रहेको छ विक्रमसम्म 2082 चैत्र 15 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको हालको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले कहिले शपथ ग्रहण गरेका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रमसम्म 2082 चैत्र 13 गते। कालीकोट जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो? कालीकोट जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 असोज 9 गते, बी 2081 असोज 9 गते, सी 2082 असोज 9 गते र डीमा रहेको छ 2083 वैशाख 1 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कालीकोट जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2082 असोज 9 गते। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम तह कति रहेका छन्? स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम तहहरू कति रहेका छन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 95वटा, बी 96वटा, सी 97वटा र डीमा रहेको छ 98वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम तह कति रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 98वटा।
हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।